रवि लामिछानेको मुद्दामा डिजिटल मेसिन बनाउन सर्वोच्चको आदेश। सरकार ढाल्ने खेलतिर अग्रसर भएको प्रचण्ड भन्दै केपी ओलीको व्यङ्ग्यात्मक टिप्पणी। डाक्टर जगमान गुरुङको भनाई, म कसैले उचालेर उचालिँदैन। काङ्ग्रेसभित्र असन्तुष्ट, सरकारमा नबस्ने धेरै सांसदहरूको माग। अमेरिका आर्थिक सङ्कटमा जान सक्ने विज्ञहरूको चेतावनी। रवि लामिछानेको मुद्दामा डिजिटल मेसिन बनाउन सर्वोच्च अदालतले आदेश दिएको छ। रवि लामिछाने पछिल्लो समय 84 दिनसम्म हिरासतमा रहेका थिए भने पछिल्लो समय उनी जेलमा छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भन्दै धेरै नेताहरूको टिप्पणी पनि रहेको छ र जनता असन्तुष्ट पनि छन्। देश आर्थिक रूपमा सङ्कटग्रस्त भइरहेको अवस्थामा अहिले राजनीतिक प्रतिशोध भइरहेको छ रवि लामिछाने भन्दै जनता सडकमा छन्। तर रवि लामिछानेमाथि यो जुन राजनीतिक प्रतिशोध छ, प्रतिशोधले गर्दा पछिल्लो समय सर्वोच्चमा मुद्दा परेको थियो। उनकै श्रीमती निकिता पौडेलले सर्वोच्चमा मुद्दा हालेकी थिइन्। त्यो मुद्दाको फैसला गर्दै सर्वोच्चले रवि लामिछानेको मुद्दामा डिजिटल मेसिन बनाउन सर्वोच्चले आदेश दिएको छ। उनले जिल्ला अदालतलाई कैफियत पनि झिकाउन आदेश दिएको छ। सरकार ढाल्ने खेलतिर अग्रसर भएको प्रचण्ड भन्दै केपी ओलीको टिप्पणी रहेको छ। केपी ओलीले एक कार्यक्रमका बीच भन्दै प्रचण्ड आफू सत्तामा भएपछि ठुल्ठुला गफ गर्ने र सत्तामा नभएपछि छटपटाइरहने बानी रहेको उनले बताएका छन्। हुन त प्रचण्ड यस्तै छन्। प्रचण्ड सत्तामा हुँदा ठुल्ठुला गफहरू दिने र सत्तामा नभएपछि सरकार ढाल्ने खेलतिर उनको भूमिका अग्रसर रहेको हुन्छ। उनी देश बनाउनु भन्दा पनि कसरी सरकार ढाल्ने, कसरी आफ्ना कार्यकर्तालाई भर्ती गराउने, कसरी मन्त्रीहरू बनाउने भन्ने कुरा नै उनको मुख्य योजना हुन्छ। त्यही भएर प्रचण्ड पछिल्लो समय विश्वासका पात्र भन्दा पनि जनताका निराशाका पात्र बनेका छन्। यस्तै हो भने यो देश स्विजरल्यान्ड होइन भियतनाम बन्न सक्छ भनेर पनि कतिपय विज्ञहरूले भनिरहेका छन्। प्रचण्डले भनेका थिए म यो देशलाई स्विजरल्यान्ड बनाउँछु, तर पछिल्लो समय प्रचण्डको बोली पनि फेरिएको छ। अब यो देशलाई नेपाल नै बनाउने भन्छन्, तर कहाँ गयो उनको स्विजरल्यान्ड बनाउने सपना, कहाँ गयो उनको ठुल्ठुला आर्थिक रूपमा विकसित भएका देशको सपना? तर जनतालाई कहिलेसम्म ढाँट्ने प्रचण्डले भन्दै केपी ओलीले व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। डाक्टर जगमान गुरुङले कसैले उचालेको आधारमा उचालिने मान्छे होइन, म एउटा सिद्धान्तमा हिँडेको मान्छे हो भन्दै डाक्टर जगमान गुरुङले भनेका छन्। उनले राज संस्था पुनः स्थापना हुन्छ, 100% हुन्छ भन्दै उनले ठोकुवा पनि गरेका छन्। उनले यी दलहरूले अति भ्रष्टाचार गरिसकेपछि अब जनताले सहन नसक्ने पनि उनले भनेका छन्। उनले दलहरूले 35 वर्ष शासन गर्दा आज जनताले के पायो? आज विदेशिन बाध्य भइरहेका छन् जनता। आज युवाहरू सबै विदेशमा छन्, बुढा जनताहरू नेपालमा छन्। तर भोलि यस्तै स्थिति आए यी बुढाहरूले पनि देश छोड्नुपर्ने अवस्था रहेको उनले भनेका छन्। काङ्ग्रेसभित्रै असन्तुष्टि रहेको छ। काङ्ग्रेसभित्र सरकारको चाला देखेर असन्तुष्टि रहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले नै केपी ओलीलाई भ्रष्टाचारी नेता भनेपछि सरकारमा असन्तुष्टि जनाएका हुन्। काङ्ग्रेसभित्र दुई महामन्त्रीले असन्तुष्टि जनाइरहेका बेला धेरै नेताहरूले पनि पछिल्लो समय असन्तुष्टि जनाइरहेका छन्। केपी ओलीको यो कदम निरङ्कुश शासन जस्तै भएको भन्दै पछिल्लो समय काङ्ग्रेसभित्रै असन्तुष्टि रहेको छ र शेरबहादुर देउपाले यो असन्तुष्टिलाई देखेर बैठक बोलाएका थिए। त्यो बैठकमा शेरबहादुर देउपाले अब सरकारमा नबस्ने भन्ने हल्ला बाहिर फैलिएको छ र सायद सरकार ढल्ने सम्भावना पनि रहेको भन्ने कुरा पछिल्लो समय मिडियाहरूमा आइरहेको छ। अमेरिका आर्थिक सङ्कटमा जान सक्ने विज्ञहरूको चेतावनी। अमेरिका आर्थिक सङ्कटमा जान सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नै मनमर्जीका राष्ट्रपति भएकाले उनले आफ्नो हैकम जनाउने र आफ्नो मनपर्दो शासन गरिरहेका छन् भन्ने कतिपय विज्ञहरूले भनिरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्यारिफ लगाएपछि चीनमा फेरि चीनसँग उनको द्वन्द्व चर्किएको छ। व्यापारिक द्वन्द्वमा चीनले पनि उनलाई ट्यारिफ बढी लगाएको छ। त्यो सँगै अब अमेरिका र चीन बीच व्यापारिक द्वन्द्व सुरु भइसकेको छ भने विभिन्न ठाउँमा सेनाहरू पनि परिचालन भएको भन्ने कुरा पछिल्लो समय समाचार माध्यमहरूमा आइरहेका छन्। यस्तै हो भने अमेरिका आर्थिक सङ्कटबाट गुज्रिनुपर्ने सम्भावना रहेको विज्ञहरूले चेतावनी दिएका छन्।